सन् 1950 को नेपाल भारतको सन्धिको बारेमा हामी सबैलाई जानकारी छ, तर 1950 को भारतसँग सन्धि हुँदै गर्दाखेरि भूपरिवेष्टित राष्ट्रले कसरी डिलिङ गर्ने भनेर डकुमेन्ट अमेरिकाले उपलब्ध गराएको भन्ने कुरा हामीलाई एकदमै कम जानकारी छ। नेपाली काङ्ग्रेसका नेता मातृकाप्रसाद कोइरालाले कम्युनिस्टहरूलाई लागेको प्रतिबन्धको बारेमा हामी सबैलाई जानकारी छ, तर त्यो प्रतिबन्ध लगाउनको लागि नेहरूले भित्रभित्रै सल्लाह दिएका थिए भन्ने कुरा अमेरिकी दूतावासबाट वासिङटनसम्म पुगेको खबरको बारेमा भने हामीलाई कम मात्र जानकारी छ। ठिक त्यसै गरी पूर्व पश्चिम रेलमार्गको कुरा हामी अहिले सुन्छौँ, तर त्यस्तै रेलमार्ग बनाउनको लागि अमेरिकालाई सहयोग गरिदिनु भन्दै राणा शासकले 2007 सालभन्दा अगाडि नै पत्र लेखेको बारेमा हामीलाई कमै जानकारी छ। नमस्ते, स्वागतम। म विराट अनुपम। आज फेरि शिलापत्र बुक बजको दोस्रो एपिसोड लिएर आएको छु र मैले यहाँलाई भने जस्तै विभिन्न कुराहरू यो किताबभित्र छ र यो किताबको दाम 995 रुपियाँ छ, $15 अमेरिकी डलरमा यहाँले पाउनुहुन्छ र यसको जम्मा जम्मी पेज भनेको 262 पेज छ र यति गजब यो किताब छ। किताब छापेको जम्मा 4 वर्ष भयो, तर 4 वर्ष अगाडि छापेको भए तापनि यो किताबको कन्टेन्टको आधारमा यो अल टाइम फेभरेट कन्टेन्ट भएको एउटा किताब हो र यो किताबको बारेमा मलाई एकदमै रोचक लाग्यो र आजको शिलापत्र बुक बजमा यो किताब लिएर म आएको छु। यो किताबमा मूलतः 7वटा टपिकहरूमा इन्ट्रेस्टिङ कुराहरू गरेको छ। राणाको बारेमा कुरा गरेको छ, राजाको बारेमा कुरा गरेको छ, कङ्ग्रेसको बारेमा कुरा गरेको छ, कम्युनिस्टको बारेमा कुरा गरेको छ, भारतको बारेमा कुरा गरेको छ र नेपाली सेनाको बारेमा पनि कुरा गरेको छ। र खास गरी किताबको नाम छ अमेरिका मिट्स नेपाल र 1944 1952 problems, personalities and political change भनेको छ। तर 1944बाट 1952 मात्रै यहाँ भने पनि लास्टमा 1953 को कथा पनि अन्तिम च्याप्टरमा छ, अर्थात् 1944देखि 1953सम्मको नेपाल अमेरिका सङ्गतका विभिन्न कुराहरूको बारेमा यो पुस्तक छ। हालसालै अमेरिकाले आफू स्थापना भएको 250 वर्षको वर्षगाँठ मनाइसकेको छ। नेपालमा रहेको अमेरिकी राजदूतावासले पनि त्यो कार्यक्रम आयोजना गरेको थियो र नेपाली र अमेरिकाको सम्बन्ध कसरी सुरु भयो, नेपाल र अमेरिकाको सम्बन्ध कसरी सुरु भयो, नेपाल र अमेरिकी कूटनीतिक अधिकारीहरू पहिलोपटक कहाँ भेटे भन्ने विषयमा यो किताब एकदमै महत्त्वपूर्ण छ र नेपाल र अमेरिकाको स्टार्टिङको सम्बन्धको इतिवृत्तान्त यो किताबले भन्ने गर्छ। र सबभन्दा पहिलो नेपाल र अमेरिकी उच्च स्तरीय कूटनीतिज्ञहरूको भेटघाट चाहिँ सन् 1850मा भएको रहेछ र त्यो चाहिँ जङ्गबहादुर नेपालका राणा, पहिलो राणा प्रधानमन्त्री उनी लन्डन पुगेको बेला त्यहाँ उनको सम्मानमा भएको एउटा भोजमा अमेरिकी राजदूतसँग त्यहाँ भेट भएको रहेछ र नेपालको सरकारी अधिकारी लेभलको पहिलो अमेरिका र नेपालको भेट चाहिँ 1850मा लन्डनमा भएको रहेछ। तर नेपालमा पहिलोपटक अमेरिकी आगमन चाहिँ सन् 1885मा भएको रहेछ र एकजना अमेरिकी, दुईजना अमेरिकी चाहिँ नेपाल भ्रमणमा आएका रहेछन्। खास गरी काठमाडौँमा रहेको ब्रिटिस रेजिडेन्ट अर्थात् अहिलेको बेलायती राजदूतावास जस्तै संस्थाको इन्भिटेसन उनीहरू नेपाल आएका रहेछन्। हुन त सुगौली सन्धिमै बेलायतसँग नेपालले गरेको सन्धिमा कुनै थर्ड कन्ट्रीको मान्छेहरू खास गरी युरोपियनहरू आउँदाखेरि चाहिँ बेलायत सरकारको पूर्व स्वीकृति लिनुपर्छ भन्ने जस्ता सन्धिजन्य कुरा र राणाहरू बाहिरी दुनियाँसँग कम मात्रै चासो राख्ने भएको कारणले बाह्य देशको आगमन नेपालमा एकदमै कम भएको पाइन्छ। र यो किताबमा अर्को इन्ट्रेस्टिङ कुरा के छ भने नेपालमा आउने अमेरिकी मध्ये आजभन्दा 100 वर्ष अगाडि सन् 1926मा राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा चाहिँ थियोडर रुजवेल्ट, अमेरिकी राष्ट्रपति थियोडर रुजवेल्टका छोरा केर्मिट रुजवेल्ट पनि नेपालमा आएका रहेछन्। उनी शिकार गर्ने क्रममा नेपाल आएका रहेछन्। त्यो कुरा पनि यो किताबमा बनेको छ। नेपालको शिकार टुरिज्मको कुराकानी गर्दाखेरि अमेरिकी राष्ट्रपतिका छोरा पनि नेपालमा शिकार खेल्न आएका थिए भन्ने कन्टेन्ट चाहिँ मैले यही किताबबाट पहिलोपटक जानकारी पाएँ। र अब कुरा गरौँ राणाको बारेमा के लेखेको छ भन्ने किताबले के भन्छ भने नेपाललाई अमेरिकासँग कूटनीतिक सम्बन्ध बनाउनेहरू पनि राणा थिए। संयुक्त राष्ट्रसङ्घको नेपाल सदस्य बन्नु पर्यो, हजुरले सहयोग गरिदिनु पर्यो भनेर अमेरिकालाई हारगुहार गरेर 1949मा युएन मेम्बर बन्नको लागि पहल गर्ने पनि राणाहरू थिए। र नेपालको विकास गर्नको लागि नारायणी नदी क्षेत्रमा एउटा ठुलो हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट बनाउनु पर्यो, यहाँले सहयोग गर्नु पर्यो भन्ने पनि राणाहरू थिए भनेर यो किताबमा लेखिएको छ। अर्थात् राणाहरू चाहिँ आफ्नो पारिवारिक विरासतको लागि मात्र नभएर देशको लागि पनि विकास गर्थे र त्यो देशको विकास गर्नको लागि चाहिँ अमेरिकीहरूसँग उनीहरू पैसा माग्थे र पैसा माग्न पनि यो परियोजनामा हामी पैसा चाहन्छौँ भन्ने कुरा चाहिँ यो किताबमा उल्लेख गरेको छ। अर्को रोचक कुरा चाहिँ राणाहरूले नेपालमा विकास गर्नको लागि चाहिँ टेक्सटाइल फ्याक्ट्री, सिमेन्ट फ्याक्ट्री, सिँचाइको सुविधा, पूर्व पश्चिम रेलमार्गदेखि हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्टसम्मको प्रोजेक्टहरूमा चाहिँ हामीले सहयोग गर्नु पर्यो भनेर अमेरिकालाई आग्रह गरेका रहेछन्।
अर्को मलाई इन्ट्रेस्टिङ कुरा चाहिँ 1944मा जतिखेर दोस्रो विश्वयुद्ध भइरहेको थियो र दोस्रो विश्वयुद्ध हेर्नको लागि चाहिँ इन्डियामा दिल्ली र मुम्बईमा चाहिँ अमेरिकाका अफिसहरू थियो र त्यो अफिसमा चाहिँ खड्ग नरसिंह राणाले एउटा पत्र पठाएर हाम्रो देशमा मिनरलहरू छ, हाम्रो देशमा खानीहरू छ, तपाईँको हतियार गोलीगट्ठा बनाउनलाई केही खानीको कन्टेन्टहरू चाहियो भने हामीलाई भन्नुहोस्, हामी बेच्न तयार छौँ भनेर उनले भनेका रहेछन्। तर अमेरिका अधिकारीहरू आएर टेस्ट गर्दाखेरि त्यो खानीको जुन नेपाली रक क्रिस्टल पठाएको थियो त्यो चाहिँ त्यति राम्रो काम नलाग्ने भएर पछि रिजेक्ट भएको रहेछ। अर्थात् दोस्रो विश्वयुद्ध चलिरहँदाखेरि राणाहरूले चाहिँ कसरी अमेरिकालाई गोलीगट्ठामा चाहिने सामानहरू बेचेर धनी हुने भन्ने कुरा पनि सोचेका रहेछन्। त्यो कुरा यो किताबमा छ। र मलाई के लागिरहन्थ्यो भने नेपाल-अमेरिका सम्बन्धको सेतु चाहिँ बेलायत बन्यो होला भन्ने मलाई लाग्थ्यो। नेपालको कूटनीतिक सम्बन्धमा एउटा रोचक कुरा के छ भने नेपालको दक्षिणी छिमेकी स्वतन्त्र भए तापनि त्यो स्वतन्त्र भएपछि पनि भारतसँगको कूटनीतिक सम्बन्धभन्दा अगाडि चाहिँ अमेरिकासँग कूटनीतिक सम्बन्ध भएको थियो। र त्यो कूटनीतिक सम्बन्ध बनाउनको लागि मलाई यस अगाडि के लाग्थ्यो भने बेलायतहरूले सहयोग गरे होला भन्ने लाग्थ्यो। तर यो किताब पढेपछि चाहिँ अमेरिकासँगको कूटनीतिक सम्बन्ध बनाउनको लागि चाहिँ बेलायतको सपोर्ट नभएर राणाहरू स्वयंले पनि सपोर्ट मेहनत गरेका रहेछन्। खास गरी बेलायतमा रहेका नेपाली राजदूतावासका अधिकारी र मुम्बई, कोलकाता र दिल्लीमा रहेका भारतमा रहेका अमेरिकी नियोग मार्फत नेपालले अमेरिकासँग कूटनीतिक सम्बन्ध राख्नको लागि पहल गरेको देखिन्छ। र एकजना नेपाली राजदूतले त अमेरिकामा राष्ट्रपतिलाई ओहदाको प्रमाणपत्र बुझाउँदाखेरि नेपाललाई भारतमा गाभ्नुपर्छ भन्ने भारतीय सोसलिस्टहरूको भनाइरहेकोले नेपाललाई जोगाउन भए पनि यहाँहरूले चाहिँ हामीलाई आर्थिक सहयोग गरिदिनु पर्यो, कूटनीतिक सहयोग गरिदिनु पर्यो भनेर भन्छन्। र पछि 1947मा नेपाल र अमेरिकाले कूटनीतिक सम्बन्ध स्थापना गर्दाखेरि चाहिँ अमेरिकी टोली चाहिँ नेपालमा आएको थियो। अर्थात् राणाहरूले गरेको अनुनय विनय या आग्रह या कूटनीतिक सफलताको कारणले गर्दा अमेरिकी अधिकारीहरू नेपालमा आएर दुई देशको कूटनीतिक सम्बन्ध बनेको थियो भन्ने कुरा चाहिँ यो किताबमा एकदम रोचक छ। अब राणापछि राजाको कुरा छ। राजामा खास गरी त्रिभुवन र महेन्द्रको कुरा गरिएको छ। त्रिभुवन र महेन्द्रको बोलचाल राम्रो थिएन, उनीहरूको विचार फरक फरक थियो भन्ने कुरा छ। त्रिभुवन राणाका बन्दी बनेका थिए, बालकालमा राजा भएका थिए भन्ने कुरा पनि छ। र त्रिभुवन भारत भासिँदाखेरि 7 सालको क्रान्तिको दौरानमा ज्ञानेन्द्रलाई राजा बनाउँदाखेरि बेलायत, अमेरिका र फ्रान्स लगभग पोजिटिभ भइरहेको अवस्थामा चाहिँ पछि चाहिँ भारत असन्तुष्ट भएको कारणले र नेपालमा काङ्ग्रेसको क्रान्ति भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुरा पेन्डिङ भएको, असहज भएको कुरा यो किताबमा लेखिएको छ। र राजाको बारेमा चाहिँ राजा चाहिँ लामो होलिडेमा जान चाहेको होइन, 2-4 वर्ष बाहिर घुम्न चाहेको कुरा चाहिँ राणा स्रोतहरूबाट अमेरिकी अधिकारीले भनेको कुरा यो किताबमा छ। र काङ्ग्रेसको कुरा पनि छ। काङ्ग्रेसको कुरामा चाहिँ बीपी कोइराला, मातृकाप्रसाद कोइराला पक्षधर काङ्ग्रेसको कुरा पनि यहाँ गरेको छ भने दिल्ली रमण रेग्मी नेतृत्वको काङ्ग्रेसको कुरा पनि छ। अब जेनरल काङ्ग्रेसको बारेमा हामीले बुझिरहेकै छौँ। त्योभन्दा फरक के छ भन्दाखेरि यदि भारतीय भूमिबाट नेपालमा एट्याक गर्न भारत सरकारले असहयोग गर्ने हो भने काङ्ग्रेसले खासै टिकी खाँदैन भनेर यो किताबमा लेखेको छ। अर्थात् नेपालमा 7 सालको क्रान्ति हुँदाखेरि खास गरी भारतले आँखा चिम्लिदिएको कारणले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसलाई सहज भएको भन्ने कुरा छ। र हामीले 7 सालको क्रान्तिमा चाहिँ महावीर शमशेरको प्लेनबाट पर्चा छरिएको कुरा हामी पढ्छौँ र त्यो पर्चा चाहिँ खासमा भारतलाई जानकारी नदिकन सीमा क्रस गरेर छरिएको रहेछ र नोभेम्बर दोस्रो हप्ता पछाडि चाहिँ यसरी छर्न पाइँदैन भनेर भनेपछि पछि पर्चा छर्ने काम चाहिँ रोकिएको रहेछ। पर्चा छरेको कथा थाहा थियो धेरै, तर पर्चा छर्न पनि त्यसरी भारतलाई जानकारी नदिई छरिएको र पछि भारतलाई दबाब भएपछि त्यो रोकिएको भन्ने कुरा चाहिँ यही किताबमा लेखिएको छ। हामीले नेपाली हिस्ट्रीमा पढ्दै आएको धेरै कुराको अमेरिकी पोइन्ट अफ भ्यू र अमेरिकी सूचनाको आधारमा यो किताबमा धेरै नयाँ नयाँ नलेजहरू हामीले पाउन सक्छौँ। यसै गरी काङ्ग्रेसको दिल्ली रमण रेग्मीको इन्ट्रेस्टिङ कुरा छ। दिल्ली रमण रेग्मीले चाहिँ अमेरिकी राष्ट्रपतिलाई पत्र लेखेर राणाहरूसँग राम्रो सम्बन्ध नबनाउनुहोस्, राणाहरू अटोक्राट छन्, यिनीहरू चाहिँ पूर्वका हिटलर हुन् भन्ने एउटा चाहिँ जुन पत्र लेखेको छ त्यो पत्र पनि यो किताबमा छ र पत्र लेखेको थियो 1949 अक्टोबर 18मा र त्यो कुरा पनि यो किताबमा लेखिएको छ। अब कम्युनिस्टको बारेमा एकदम रोचक छ। 7 सालको क्रान्ति हुँदाखेरि कम्युनिस्टहरू मूलधारमा थिएनन्। 2015 सालको पहिलो आम निर्वाचन हुँदाखेरि पनि कम्युनिस्टहरू जम्मा चौथो शक्ति मात्रै थिए, चौथो पनि एकदमै सानो, जम्मा 4 सिटको आधारमा थिए, जबकि त्यो बेला नेपाली काङ्ग्रेसको 2/3 आएको थियो। भनेको जनमतबाट चौथो भएको शक्तिलाई 2007 सालको ताकामा चाहिँ अमेरिकी अधिकारीहरूले नेपालमा गरेको अध्ययन, रिसर्च, नेपाली काङ्ग्रेसका अधिकारीसँग गरेको कुराकानीको आधारमा के भनेको छ भने नेपाली काङ्ग्रेसको प्रमुख प्रतिस्पर्धी चाहिँ कम्युनिस्ट हो भनेको छ। र कम्युनिस्टको बारेमा अर्को रोचक छ, यो पेज नम्बर 111मा छ। चाइनामा पनि कम्युनिस्टहरू बढिरहेको छन्, नेपाली कम्युनिस्ट पार्टीको पनि स्थापना भइसक्यो।
अब नेपालमा कम्युनिस्टले सत्ता कब्जा गर्ने के होला, गर्यो भने के होला भनेर राजदरबारमा एकदमै टेन्सन हुन्छ र दरभङ्गाका राजा, तत्कालीन भारतको दरभङ्गा क्षेत्रका राजाका निजी विमान चालकले तपाईँ टेन्सन नलिनुहोस्, यदि कम्युनिस्टले नेपालमा कब्जा गर्यो भने राजदरबारको उद्धार म गर्छु भन्नेको कुरा पनि यो किताबमा लेखिएको छ। त्यो चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। र खास गरी नेपालमा कम्युनिस्ट स्थापना गर्नको लागि चाहिँ भारतीय कम्युनिस्टहरूले सपोर्ट गरेको र नेपालमा हतियार चाहिँ एकदमै तस्करी भइरहेको कम्युनिस्टहरूको लागि भनेर पनि यो किताबमा लेखिएको छ। र भारतको बारेमा छ, भारतको बारेमा पनि इन्ट्रेस्टिङ कुरा छ। जस्तो नेपालमा डेमोक्रेसी ल्याउन भारत एकदमै सकारात्मक भएको, नेपाली काङ्ग्रेससँग पनि भारत एकदमै सकारात्मक भएको कुरा गरेको छ। तर एकैतल राणालाई निमिट्यान्न पारेर नेपालमा आउने अस्थिरताले भारतमा पनि असर गर्छ भन्ने विषयमा चाहिँ भारत सचेत भएको, नेहरू सचेत भएको र खास गरी राणासँग पेलेर होइन मिलेर जानको लागि काङ्ग्रेसलाई दबाब दिएको भन्ने कुरा पनि यो किताबमा विभिन्न डकुमेन्ट्सहरूबाट प्रस्तुत गरिएको छ। र 7 सालको क्रान्ति पनि रोचक छ। 7 सालको क्रान्तिमा चाहिँ बेलायती अधिकारीहरूले नेपालमा गरेको आउजाउ, भारतीय मिडियाले लेखेको कुरा, अमेरिकाको कुरा होइन, कसरी 7 सालको क्रान्तिलाई चाहिँ विभिन्न मिडियाले व्याख्या गरे भन्ने कुरा छ। र खास गरी 7 सालको क्रान्ति हुँदाखेरि नेपाली काङ्ग्रेसलाई चाहिँ भारत र डेमोक्रेटिक फोर्सहरूले साथ दिए तापनि अमेरिका र बेलायतले भने चाहिँ अलिकति लुटपाटको घटना अनि हिंसाको घटनामा चाहिँ साथ नदिएको जस्तो चाहिँ यहाँ डकुमेन्टहरू हेरेर हामी देख्न सक्छौँ। तर अमेरिकी अधिकारीहरूले पठाएको विभिन्न पत्रमा के चाहिँ देखिन्छ भने नेपालको राणा रिजिम डेमोक्रेटिक छैन र यिनीहरू डेमोक्रेटिक रिफर्म हुन चाहिँ खोजिरहेका छन्, तर अलि लामो समय लाग्ने भन्ने कुरा गरेको छ भनेर विभिन्न पत्रहरूमा लेखेको छ। र नेपाली सेनाको कुरा पनि यहाँ छ। नेपाली सेनाको बारेमा चाहिँ अलिकति नेपाली सेनाको महिमामा आँच आउने खालको कुराहरू छ। जस्तो के भनेको छ भन्दा नेपाली सेना चाहिँ 24 घन्टामा 4 घन्टा मात्रै सेना हुन्छ र बाँकी 20 घन्टा चाहिँ जनता हुन्छ। उनीहरूको राम्रो खानपानको राम्रो व्यवस्था छैन, तालिम पनि छैन, प्रोफेसनल पनि छैन भनेको छ। र झन्डै 20,000 आसपास 20-25 हजार सङ्ख्यामा रहेको नेपाली सेना चाहिँ एकदमै पुरानो हतियार बोक्ने र एउटा राम्रो ए क्लासको सेना आयो भने चाहिँ नेपाली सेनाले टिक्न नसक्ने भन्ने कुरा पनि यहाँ गरिएको छ। र नेपाली सेनाको प्रोफेसनलिजम एकदमै कमजोर छ, पुरानो खालको हतियार बोक्छन्, प्रोफेसनलिजम छैनन्, तालिम पनि राम्रो छैन र यिनीहरूले दह्रो सेनासँग सामना गर्न सक्दैन भन्ने कुरा पनि यो किताबमा नेपाली सेनाको बारेमा राखिएको छ। र अर्को यो किताबमा मलाई रमाइलो लागेको चाहिँ नेपाली शासकहरू चाहिँ कसरी एकअर्काको पोल लाउँदा रहेछन् भन्ने कुरा चाहिँ राणा राजादेखि काङ्ग्रेससम्म छ। जस्तो राणाहरूले भन्छन्, पद्म शमशेरले के भन्छन् भने मलाई खासमा राजीनामा दिन त मन थिएन। पद्म शमशेरले चाहिँ अब आफूले गद्दी छाडेको उनले घोषणा गरेका थिए भारतमा पुगेर। अनि उनले चाहिँ अमेरिकी अधिकारीसँग भेट्दाखेरि चाहिँ यदि तपाईँले सहयोग गर्नुहुन्छ, भारतले सहयोग गर्छ र मलाई प्रत्याभूति हुन्छ भने चाहिँ म गद्दी छोड्न तयार थिइनँ, मलाई एकदमै प्रेसर गरियो। मलाई किन प्रेसर गरियो भन्दाखेरि चाहिँ यो अमेरिकासँग सम्बन्ध, कूटनीतिक सम्बन्ध बनायो, अमेरिकासँग निकट भयो, तपाईँसँग निकट भएको आधारमा एकदम ओपन भयो भनेर चाहिँ मलाई हेपिरहेछन् भनेर पद्म शमशेरले अमेरिकीहरूलाई पोल लाउँछन्। र फेरि मोहन शमशेर अन्तिम राणा प्रधानमन्त्री पक्षधरले फेरि पद्म शमशेरले तरिका जानेनन्, जनताको भावना बुझेनन्, यो रिफर्म जुन रूपमा गर्नुपर्ने त्यो पनि गर्न सकेनन्, एकदमै उनले बिच्काए जनमत भनेर उनको बारे फेरि पनि पोल लगाएका छन्। फेरि राणाहरूले त्रिभुवनको बारेमा के पोल लगाएका छन् भन्दाखेरि यो त्रिभुवन चाहिँ एकदमै धेरै बाहिर जान खोज्छन्, 2-3 वर्ष बाहिर जान खोज्छन् र उनको तरिका ठिक छैन भन्ने विषयमा राणाहरूले त्रिभुवनको बारेमा पोल लगाएका छन्। अब राजाको पोल के छ भन्दाखेरि राजाका अधिकारीहरूले पनि राणाहरूको बारेमा विभिन्न पोल लगाएको यो किताबमा छ भने कङ्ग्रेसको पनि इन्ट्रेस्टिङ छ। कङ्ग्रेसको चाहिँ खास गरी बीपी कोइरालाले 1953मा कोलकातामा रहेको अमेरिकी महावाणिज्य दूतसँग कुरा गरेर नेहरूको बारेमा उनले पोल लगाएका छन्, राजा महेन्द्रको बारेमा पोल लगाएका छन्। त्यो एकदमै इन्ट्रेस्टिङ कुराहरू छ। नेपाली शासकहरू चाहिँ राणा, राजा, काङ्ग्रेस हुँदै हुन त अहिले अहिले कम्युनिस्टहरूमा पनि त्यही देखिन्छ होला, अमेरिकाले रिलिज गर्ने आगामी दशकका डकुमेन्टहरूमा त्यो देखिएला कसरी नेपाली शासकहरू चाहिँ एकअर्कालाई चाहिँ ब्याकबाइटिङ गर्छन्, विदेशी शासकहरूसँग भेट्दाखेरि कसरी चाहिँ आफ्नो कुरा गर्छन् भन्ने कन्टेन्ट चाहिँ यो किताबमा छ। र अर्को यो किताबको मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ त्यतिखेर अमेरिकाको नेपालमा राजदूतावास थिएन। खास गरी कोलकातामा रहेको महावाणिज्य दूतावास, मुम्बईमा रहेको महावाणिज्य दूतावास, दिल्लीमा रहेको राजदूतावास र बेलायतमा रहेको राजदूतावास, यी 4-5वटा फ्रन्टहरूबाट अमेरिकाले अफिसियली डकुमेन्ट कलेक्ट गर्ने, जानकारी दिने कुरा गरेको रहेछ। र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ प्राध्यापकहरू होइन, निजी व्यापारीहरूबाट नै अमेरिकाले राम्रो सूचना लिएको देखिन्छ। जस्तो उदाहरणको लागि प्राध्यापक एमके सेन भन्ने छन्, उनी कोलकाताका हुन्छन्। उनी कोलकातामा बसे तापनि नेपालीहरूसँग, नेपाली कङ्ग्रेस, राजा होइन, विभिन्न पक्षसँग उनको राम्रो सम्बन्ध हुन्छ र उनले नेपाली पक्षसँग भेटेर के छ मुड, के छ मनस्थिति भन्ने कुरा चाहिँ अमेरिकी दूतावासलाई जानकारी दिने कुरा चाहिँ यो डकुमेन्टबाट देखिन्छ। यसै गरी अमेरिका एकजना रघुपति जुट मिलका एमडी छन् एकजना, उनको नाम छ बीके मोर। यो भनेको विराटनगरमा रहेको जुट मिल हो र त्यो जुट मिलका एमडी बीके मोरसँग पनि अमेरिका अधिकारीले कुराकानी गर्छन् र त्यो विषयमा पनि जुट मिलमा कति लगानी छ, नेपाल सरकारको कति, होइन, मारवाडी समुदायको कति, अरूको सेयर कति भन्ने कुरा पनि उनीहरूले खुलेर कुरा गर्छन् र कङ्ग्रेसको अवस्था के छ भन्ने सूचना त्यहाँबाट लिइरहेका हुन्छन्। र अर्को कुरा चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू कोलकातामा भेला हुन्छन्, उनीहरू बिहारमा आउँछन् र बिहारमा आएर नेपालमा हमला गर्छन्। अनि अमेरिकी अधिकारीले चाहिँ कोलकाताका प्रहरीका उच्च अधिकारीकासँग सोध्छन् अनि उनले के भन्छन् भने कोलकातामा हाम्रो कानुन मान्ने हामीलाई केही छैन, अब बिहारमा गएर के गरे त, त्यो मेरो बसको विषय होइन भनेर भनिएको छ। अर्थात् यो किताब चाहिँ अमेरिकी अधिकारीहरूको अनुमान, भावना, कल्पनाको आधारमा मात्रै नभएर यसरी स्टेट लेभलबाट राज्यका अधिकारीसँग र गैर स्टेट लेभलमा गरेको कुराकानी र सूचनाहरूको कम्पाइल गरेर, मिडियामा आएको कम्पाइल गरेर अमेरिकी दूतावासले स्टेट डिपार्टमेन्टमा पठाएका इमेलहरू, लेटरहरू, टेलिग्रामहरूको कम्पाइल गरेर यो किताब लेखिएको छ। जस्तो नेपाल भारतको 1950 को सन्धि हुँदै गर्दाखेरि चाहिँ नेपालको पक्षले अमेरिकी दूतावासलाई पत्र लेखेर हामी भारतसँग 1950 को ट्रिटीमा नेगोसिएट गर्दैछौँ, हामीलाई सहयोग गर्नु पर्यो भन्दाखेरि चाहिँ अमेरिकी पक्षले बोलिभिया र पेरुको एउटा ट्रिटीको स्याम्पल पठाइदिन्छन्। बोलिभिया भनेको भूपरिवेष्टित राष्ट्र हो नेपाल जस्तै, पेरु भनेको सामुद्रिक मुलुक हो र तिमीहरूले यसरी डिल गर्न सक्छौ भनेर अमेरिकाले सहयोग गरेको कुरा पनि यहाँ छ। र इन्डियासँग 1950 को ट्रिटी हुँदै गर्दाखेरि या अरू कुरा हुँदै गर्दाखेरि भारतका उच्च पदस्थ अधिकारीसँग पनि कुराकानी गरेर उनीहरूको सूचना लिने काम भएको छ र त्यो सूचना लिएर चाहिँ अमेरिकी स्टेट डिपार्टमेन्टमा इमेल पठाउने काम भएको छ। अर्थात् यो किताबमा जति पनि कन्टेन्ट छ यहाँ चाहिँ मूलत अमेरिकाको स्टेट डिपार्टमेन्ट, अमेरिकी यो राज्य संयन्त्रले पठाएको सूचनालाई कलेक्ट गरेर लेखिएको छ। अर्थात् त्यस कारणले चाहिँ यो चाहिँ कुनै एउटा व्यक्तिको नभएर कुनै स्टेटको सूचनामा आधारित किताब भएको कारणले चाहिँ 7 सालको क्रान्ति, काङ्ग्रेस, राणा, राजा, कम्युनिस्टहरूको कुरामा चाहिँ एकदमै त्यो बेला अमेरिकाले कसरी कम्युनिकेट गर्थ्यो, अमेरिकाको धारणा के थियो भन्ने कुरा चाहिँ यो किताबमा पाइन्छ। त्यसकारण यो किताबले तपाईँ यदि 7 सालको क्रान्ति पढ्दै हुनुहुन्छ भने अलिक अल्टरनेटिभ टाइपको कन्टेन्टहरू पाउनुहुन्छ, कङ्ग्रेसको हिस्ट्री, राजा त्रिभुवनको कुरा, राणा शासन पनि हेर्नुहुन्छ भने अलिक फरक दृष्टिकोण चाहिँ यो किताबबाट पाउँछ, किनभने यो किताब अमेरिकी पोइन्ट अफ भ्यूबाट लेखिएको र अमेरिकीहरूको सूचनाको स्रोतहरू एकदमै धेरै भएको कारणले त्यही अनुसार कन्टेन्टहरू यहाँ पाउँछन् र किताबको स्ट्रेन्थ भनेको त्यही हो। अब विकनेसको पनि कुरा गर्नु पर्यो। विकनेसको कुरा गर्दाखेरि चाहिँ यो किताबमा बढीभन्दा बढी सरकारी इमेलहरूलाई हुबहु राखिएको छ। भनेको टेलिग्राम यस्तो पठाइयो, सूचना यस्तो पठाइयो, यस्तो गरियो भनेको छ, जुन चाहिँ अहिले इन्टरनेटमा धेरैजसो कन्टेन्टहरू एभाइलेबल हुन्छ र ती कन्टेन्ट चाहिँ हुबहु सारेर अलिकति यसलाई अलिकति इन्टरप्रेट गरिदिएको भए, यसलाई अलिकति व्याख्या गरिदिएको भए हुन्थ्यो। यो चाहिँ अलि बढी राइटरको इन्टरप्रिटेसनभन्दा बढी चाहिँ यो स्टेट मेलहरूको चाहिँ हुबहु राखिएको हो कि भन्ने खालको चाहिँ यहाँ कमजोरी देखिन्छ। बाँकी कुरा त किताब एकदमै गजब छ र अमेरिका बुझ्नको लागि, अमेरिका नेपाल सम्बन्ध बुझ्नको लागि, 7 सालको क्रान्ति बुझ्नको लागि र नेपालको 1944 देखि लिएर 1953सम्मको कथा बुझ्नको लागि चाहिँ यो किताब एकदमै महत्त्वपूर्ण छ र यदि तपाईँ पढ्न चाहनुहुन्छ भने यो किताब किनेर पढ्नुहोला। Thank you so much.
शिलापत्र।